महानगरीय प्रहरीवृत्त सातदोबाटोले आज 4000 लिटरभन्दा बढी घरेलु मदिरा नष्ट गरेको छ। महानगरीय प्रहरीवृत्त सातदोबाटोमा पत्रकार, नागरिक समाजका प्रतिनिधि सहितको रोबरमा ठूलो परिमाणमा घरेलु मदिरा तथा विस्फोटक पदार्थहरू नष्ट गरिएको हो। महानगरीय प्रहरीवृत्त सातदोबाटोका प्रमुख गौतम मिश्रले दिएको जानकारी अनुसार विभिन्न मिति र समयमा ललितपुर महानगरपालिकाका वडा नम्बर 13, 14 र 15 का विभिन्न स्थानहरूमा सर्च गरी अन्दाजी 3950 लिटर अवैध घरेलु मदिरा र अन्दाजी 1620 लिटर मदिरा बनाउन तयार पारिएको घरेलु कच्चा पदार्थ नियन्त्रणमा लिई आज डिस्पोजल गरेको हो।
म यहाँ आइसकेपछि विभिन्न मितिमा चाहिँ यो घरेलु मदिरा चाहिँ रोक्नुपर्छ, घरेलु मदिराले अरू सामाजिक अपराधहरू बढाएको हिसाबले गर्दाखेरि यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने एउटा अभियानै सुरु गरेका थियौँ। विशेष गरी घरेलु मदिरा बनाउने ठाउँहरू र घरेलु मदिरा बिक्री वितरण हुने ठाउँहरू, दुईवटा ठाउँ हाम्रो चाहिँ खोजीका ठाउँहरू थिए। त्यसै गर्दा चाहिँ हाम्रो एरियामा चाहिँ घरेलु मदिरा बनाउने ठाउँ चाहिँ कम भएको र बाहिरबाट आएर यहाँ सेल हुने अनि भट्टी पसलहरूमा राख्ने, खाजा पसलहरूमा राख्ने र घरेलु मदिरा खाएपछि धेरै लाग्ने जुन चाहिँ कानुनले पनि वर्जित गरेको छ, यो चाहिँ घरेलु पदार्थ बनाउन पाइँदैन, बिक्री वितरण गर्न पाइँदैन भनेर जुन मदिरा ऐनले पनि निषेधित गरेको छ, यसलाई चाहिँ अब निषेधित गर्न रोक्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न पसलहरूमा छापा मार्यौँ। दैनिक छापा मार्दा मार्दा हामीले चाहिँ धेरै चाहिँ बरामद गरिसकेका छौँ। अहिले 13, 14, 15 खास गरी यो महानगरपालिकाका तिनवटा वडाहरूलाई चाहिँ लक्षित गरेर 23 र 24 पनि र 28 र 29 पनिमा पटक पटक हामीले सर्च गरेका छौँ। गर्दाखेरि अहिले हाम्रो चाहिँ करिब करिब 3950 लिटर चाहिँ घरेलु मदिरा रक्सी त्यो जुन बिक्री वितरण गर्न राखिएको रक्सी छ त्यो बरामद भएको छ। अनि त्यसपछि त्यसको त्यो अब त्यसको लागि पहिलो कच्चा पदार्थ हुँदो रहेछ, त्यसको कच्चा पदार्थ चाहिँ 1620 लिटर चाहिँ बरामद भएको छ। त्यो रक्सीहरू चाहिँ अब आजका मितिमा चाहिँ पत्रकारहरू, त्यसको नागरिक समाजका व्यक्तिहरू र वडा अध्यक्ष लगायतका मान्छेहरूको रोहबाट नष्ट गर्ने कार्यक्रम आज हामीले तय गरेका छौँ। अब हामी विगतका वर्षहरूमा पनि हरेक दसैँ तिहारमा चाहिँ पटाकाहरू पड्किएर चाहिँ अलिकति समाजमा त्रसित बनाउने र विभिन्न दुर्घटनाहरू हुने, बच्चाहरूको आँखाहरू फुट्ने, अरू दुर्घटनाहरू हुने, आगलागी हुने आदि कारणहरूले गर्दाखेरि यो आतिशबाजी पटाकाहरू चाहिँ नियन्त्रण गर्न चाहिँ जुन कानुनले व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ सानोतिनो परिमाणमा पसलमा बेच्ने त हामीले बरामद गर्दै गएको थियौँ। एकचोटि हामीले स्टोरै हानेका छौँ जहाँ चाहिँ एकजना तराईमा बस्ने हुनुहुन्छ, चाहिँ उहाँको गोदामबाट चाहिँ हामीले चाहिँ एउटा गोदाम गरिरहेको अवस्थामा ठुलो परिमाणमा विस्फोटक पदार्थ बरामद गरेका थियौँ। त्यसलाई मुद्दा पनि चलायौँ हामीले, अदालत पेस भइसकेको अवस्था र अदालतले त्यो विस्फोटक पदार्थहरू नष्ट गर्नु भनेर पत्रचार पनि गरिसकेको अवस्था छ र त्यो सञ्चित रहेको विस्फोटक पदार्थहरू नै आज हामी नष्ट गर्छौँ। खास यो हाम्रो चाहिँ यो दुईवटा काम चाहिँ आज हामीले गर्न गएका छौँ।
त्यो कोदो चाहिँ एकछिन अब दाम भयो, एकछिन एकछिन अब कोदो नहाल्नु।
पहिला पहिला जाँड हाल्नु पर्छ र बग्दैन फेरि। पहिला जाँड हाल्नु पर्छ, बग्दैन। पहिला जाँड हाल्नु। किन होइन?
त्यो त उगारो।